सँग पनि काम गर्नुभयो होइन?
हजुर,
तपाईँको त अब मित्र नै भनौँ होइन, नजिकको मित्र।
एकदमै एकदमै नजिकको मित्र हुनुहुन्छ। हजुर।
अब पछिल्लो समयमा उहाँको परिवारमा एउटा दुःख पनि परेको छ होइन?
के अरे हाम्रो सागरजीको चाहिँ बुवा हुनुहुन्न भन्ने मैले न्युज पाएँ होइन। अब त्यस्तो बेलामा अब म आफैले पर्सनल्ली भनेर सोद्धाखेरि किन भन्दा मलाई पनि यो म पनि भर्खरै मेरो बुवा बित्नु भएको भएर मलाई थाहा छ कि यो पीडा के हो भनेर, यो समयबाट म आफू पनि गुज्रेको हुनाले होइन, त्यो बेलामा सान्त्वना दिनलाई पर्सनल्ली फोन गर्न मैले सकिनँ उहाँलाई होइन। तर बुवाप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न चाहन्छु, उहाँको आत्माले शान्ति पाओस् होइन।
भनेपछि तपाईँले पुग्न नसके पनि अथवा फोन त्यो नभए पनि सान्त्वना दिनुभयो।
फोन होइन, म उहाँको यो जब 13 दिनको काम सकिन्छ नि त्यति बेला त म उहाँलाई के अरे फोन गरेर नै भनिहाल्छु, भन्न त त्यो त ठुलो कुरो भएन कि। तर त्यो बेलामा चाहिँ म आफू पनि पीडाबाट गुज्रेको हुनाले चाहिँ के भन्ने के भन्ने आउँदैन के। तर उहाँलाई के अरे बलेजीलाई पनि उहाँको सबै फ्यामिलीहरूलाई पनि धैर्य धारणा गर्न सक्ने चाहिँ पुरा शक्ति प्रदान गरिदिउन् भगवान्ले।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। विभिन्न मिडियाबाट एकैसाथ यति बेला हेर्दै हुनुहुन्छ। मसँग अनुमति नेपालीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते, र यहाँ जति पनि हुनुहुन्छ भाइहरू उहाँहरू सबैजनालाई पनि मेरो नमस्कार।
लामो समयदेखि नेपाली टेली चलचित्रमा तपाईँ अभिनय गरिराख्नु भएको छ,
हजुर,
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा चाहिँ मैले आफ्नै च्यानलबाट सिरियल गर्दैछु, लाटी नामक सिरियल, त्यसैमा अब व्यस्त भइरहेको छु।
एक काल खण्डमा तपाईँले भद्रगोलदेखि लिएर धेरैवटा टेली चलचित्रमा तपाईँले काम गर्नुभएको थियो।
हजुर।
अहिले किन लाटी बनाउन आफै बनाउन मन लाग्यो तपाईँलाई?
के अरे आफै बनाउनलाई भने पनि अब त्यो भनौँ न, अब एक हिसाबले अब आफ्नो च्यानललाई पनि अगाडि बढाउँ, अब विभिन्न अग्रजहरूसँग जोडिसकेर काम गरिसकेपछि होइन, आफू आफ्नो लागि पनि केही गरौँ न त सानो भनेर चाहिँ स्टार्ट गरेको।
भनेपछि अहिले त्यसकै अब भनौँ उसमा दौरानमा व्यस्त हुनुहुन्छ।
त्यसैको दौरानमा सुटिङमा लेखनमा आफैले आफ्नै प्रोजेक्ट भएपछि सबै चिज आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ नि, अनि त्यसैमा बिजी छु।
जस्तो अरूको प्रोजेक्टहरूमा काम गर्दाखेरि र आफै भनौँ न प्रड्युस गरेर काम गर्दाखेरिको भिन्नता कतिको दुःख हुँदो रहेछ होइन? हेर्दाखेरि पो सहज होइन, त्यो भित्रको कामहरू पीडाहरूको बारेमा भनिदिनुहोस् न त आज।
हजुर, पीडाहरू। हजुर, होइन यस्तो हो, अरूको लेखन निर्देशनमा टेलिभिजनहरूमा काम गर्दाखेरि त अब हामी अग्रज कलाकारहरूसँग जोडिनलाई काम गर्न गइन्छ, उहाँहरूले एककल फोन गरेर ल यो समयमा चाहिँ यो तपाईँको सिन अब यति बजे आइपुग्नु भनेर स्पोटमा पुगिन्छ, एकदमै आनन्द हुन्छ। किन भन्दा हामीले त्यहाँ गएर गर्ने भनेको त एक्टिङ मात्रै प्रस्तुत गर्ने हो होइन, त्यसपछि बेलुका आफ्नो पेमेन्ट लियो हिँड्यो। तर आफूले काम गर्ने भइसकेपछि चाहिँ यति धेरै तनाव हुन्छ, तपाईँको लेख्नु पर्यो, दिमागमा कुराहरू स्टोरी सोच्नु पर्यो होइन, स्पोटमा के अरे सबै चिजहरू क्यामेरादेखि लिएर अब क्यामराम्यानहरूसँग हरेक आर्टिस्टहरूसँग कोअर्डिनेट गर्दाखेरि चाहिँ त्यो जति तनाव केही पनि हुँदैन। अब अरूकोमा काम गर्दाखेरि चाहिँ पैसा लिन पाइन्थ्यो, अब आफूले गर्दाखेरि चाहिँ पैसा जान्छ,
पैसा जान्छ, पैसा दिनुपर्छ होइन?
पैसा दिनुपर्छ, त्यही त हो नि।
ओके, सो तपाईँसँग होइन लामो समयदेखिको एउटा यो क्षेत्रको अनुभव पनि छ। भद्रगोलमा तपाईँले होइन हाम्रो बलेसँग पनि काम गर्नुभयो होइन?
हजुर हजुर,
तपाईँको त अब मित्र नै भनौँ होइन, नजिकको मित्र।
एकदमै एकदमै नजिकको मित्र हुनुहुन्छ। हजुर।
अब पछिल्लो समयमा उहाँको परिवारमा एउटा दुःख पनि परेको छ होइन?
के अरे हाम्रो सागरजीको चाहिँ बुवा हुनुहुन्न भन्ने मैले न्युज पाएँ होइन। अब त्यस्तो बेलामा अब म आफैले पर्सनल्ली भनेर सोद्धाखेरि किन भन्दा मलाई पनि यो म पनि भर्खरै मेरो बुवा बित्नु भएको भएर मलाई थाहा छ कि यो पीडा के हो भनेर, यो समयबाट म आफू पनि गुज्रेको हुनाले होइन, त्यो बेलामा सान्त्वना दिनलाई पर्सनल्ली फोन गर्न मैले सकिनँ उहाँलाई होइन। तर बुवाप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न चाहन्छु, उहाँको आत्माले शान्ति पाओस् होइन, त्यही हो।
भनेपछि तपाईँले पुग्न नसके पनि अथवा फोन त्यो नभए पनि सान्त्वना दिनुभयो।
फोन होइन, म उहाँको यो जब 13 दिनको काम सकिन्छ नि त्यति बेला त म उहाँलाई के अरे फोन गरेर नै भनिहाल्छु, भन्न त त्यो त ठुलो कुरो भएन कि। तर त्यो बेलामा चाहिँ म आफू पनि पीडाबाट गुज्रेको हुनाले चाहिँ के भन्ने के भन्ने आउँदैन के। तर उहाँलाई के अरे बलेजीलाई पनि उहाँको सबै फ्यामिलीहरूलाई पनि धैर्य धारणा गर्न सक्ने चाहिँ पुरा शक्ति प्रदान गरिदिउन् भगवान्ले।
जस्तो त्यो तपाईँले सिरियलमा चाहिँ तक्लु पनि हुनुभएको थियो होइन, त्यो चाहिँ खास स्क्रिप्टको माग थियो कि होइन, त्यो कथाको माग थियो कि केही परेर काट्नु भएको खासमा?
होइन होइन, कथाकै माग थियो। त्यति बेला म भर्खर भद्रगोलमा इन्ट्री गर्दै थिएँ, किन भन्दा अब दाईहरूको त त्यति बेला म जयन्तीको गर्लफ्रेन्डको रोलमा चाहिँ इन्ट्री गरेको थिएँ, आजभन्दा तपाईँको 4 वर्ष अगाडि। अनि त्यसपछि त्यो उहाँहरूको त अब दाईहरूको त अब सिनियर आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले त अब दिमागमा नयाँ नयाँ आइडियाहरू उहाँहरूको त फुरिरहेको हुन्छ नि त कन्सेप्ट। अनि त्यो भन्दाखेरि चाहिँ मलाई के भनेर प्रस्ताव गर्नुभयो दिपक दाईले, पाँडे दाईहरूले, होल टिमहरूले भने, बहिनी यस्तो यस्तो क्यारेक्टर छ, अब यसरी नयाँ क्यारेक्टरमा जानु पर्यो, त्यति बेला चाहिँ तिमीले कपाल काट्नुपर्ने अवस्था आयो भने चाहिँ के गर्न सक्छौ, तिमीलाई एक दुई दिनको टाइम लिएर चाहिँ सोचेर भन्नु भन्ने कुरा राख्नुभयो होइन। अब म जब नाट्येश्वरीको लागि भनेर म यो इन्डस्ट्रीमा नाट्येश्वरीलाई के अरे नाट्येश्वरीको काम गर्नलाई भिजिसकेको छु भने मैले नाम यही क्षेत्रबाट मैले यति धेरै नाम कमाएँ, तर मैले यो क्षेत्रको लागि पनि मेरो केही योगदान जाओस् न त होइन, आफूले काम गरिसकेको क्षेत्रमा चाहिँ मेरो पनि एउटा सानो केही भूमिका रहोस्, जुन चाहिँ भोलि म मरेर गएँ भने पनि अझै धेरै मान्छेहरूसँग स्मरण रहोस् भन्ने हिसाबले चाहिँ ओके दादा डन, म चाहिँ कपाल काट्न रेडी छु भनेर चाहिँ मैले तपाईँको त्यो 12 एपिसोडको लागि चाहिँ आफ्नो नाट्येश्वरीलाई कपाल बलिदान गरेँ भनौँ न।
जस्तो यो महिलाको लागि त सुन्दरता एकदमै अपरिहार्य चिज, त्यसमाथि तपाईँको केस जुन चाहिँ देखिन्छ एकदम झ्याप्प देख्दाखेरि मान्छेले केसलाई अझै नोटिस गर्छ फेस पछाडिको होइन। जस्तो तपाईँलाई चाहिँ कतिको गाह्रो भयो एउटा चाहिँ बाहिर हिँड्दाखेरि, एउटा तपाईँ कलाकार पनि हो, त्यसको साथसाथै एउटा महिला पनि हो।
त्यति बेला भन्नेहरूले चाहिँ मैले मान्छेहरूसँग इन्डस्ट्रीको साथीहरू बाहेक बाहिर अरू साथीहरूको त मैले उहाँहरूको त त्यही म्यासेन्जरमा मात्रै किन काट्नुभएको यसरी, कि क्यान्सर भएको थियो र बिरामी हुनुहुन्थ्यो र भन्ने कसैको माया पनि भेटेँ। र त्यति बेला म्यासेन्जरमा ए यस्तो के अरे लेडिज भएर लेडिजको गहना भनेको कपाल हो, तपाईँले किन काटेर यस्तो गर्नुभएको भने, तर बाहिरी मान्छेहरूले त मैले के कामको लागि गरिरहेको छु भन्ने कुरा त हामी जो नाट्येश्वरीमा लागेर काम गरिरहेको छ उहाँहरूले बुझ्नुहुन्छ र त्यो क्वेसन पनि गर्नुहुन्न होइन। तर दर्शकहरूलाई त थाहा हुन्न नि त, उहाँहरूलाई टेन्सन हुन्छ कि किन काटी फलानीले कपाल भन्ने कुरा हुन्छ। अनि त्यसपछि त्यस्ता म्यासेजहरू पनि आयो, गालीको पनि आयो, तालीको पनि आयो। ताली आयो भन्दैमा रमाउने र गाली आयो भन्दैमा हरेस खाने त्यो त मैले गर्नु भएन नि त। त्यो भएको भएर होइन मैले मेरो क्यारेक्टरको लागि काटेको, तपाईँहरूले पनि त इन्जोय गरिराख्नु भएको छ नि त्यो मेरो क्यारेक्टरलाई, आखिर नराम्रै भने पनि राम्रै भने पनि होइन, हजुरहरूकै इन्जोयमेन्टको लागि मैले चाहिँ अलिकति त्यो क्यारेक्टरमा गएको हो, त्यस्तो नराम्रो केही पनि नसोच्नु होला भनेर धेरै कुराहरू फेस गरेँ।
जस्तो सागर लम्साल बलेजीसँग खेल्दाखेरिको अनुभव, उहाँ चाहिँ व्यक्तिगत रूपमा कस्तो हुनुहुने रहेछ?
व्यक्तिगत रूपमा उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, किन भन्दा हाम्रो एज पनि सेम सेम नै भएको हुनाले उहाँको अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ होइन, तपाईँको टिममा काम गर्दाखेरि उहाँले गर्ने सपोर्टहरू, जस्तै अब मभन्दा त उहाँ पनि एकदम सिनियर हुनुहुन्छ नि त, मैले केही कुरा के अरे सिनमा हुन्छ नि, सिन गरिराखेको दौरानमा मैले केही कुराहरू मिस्टेक गरेँ भने यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर एकदमै पोजिटिभ भाइब्स भएको मान्छे होइन, फुल सपोर्ट हुने मान्छे, एकदमै राम्रो मान्छे, आर्टिस्ट पनि र पर्सनल्ली व्यक्ति पनि।
जस्तो पछिल्लो समय चाहिँ यो सिरियलहरूमा सिरियल पनि सङ्ख्या एकदमै भत्तै बढिरहेका छन् होइन, त्यसै क्रममा चाहिँ जस्तो भाइरलहरू पनि ल्याउने र उहाँहरू पनि ट्रेन्डिङ पार्नको लागि भाइरललाई ल्याउने भन्ने पनि एउटा चाहिँ सिरियलमा चाहिँ आरोप पनि लगाइरहेको छ। के भन्न चाहन्छ यस विषयमा चाहिँ तपाईँले?
यस विषयमा म यस्तो कस्तो लाग्छ भने अब भाइरल त्यो एउटा ट्रेनिङ छ होइन, तर त्यो कुरा नराम्रो होइन कि जस्तो पनि लाग्छ मलाई। किन भन्नु न, जस्तै अब भेलु बाजेको उहाँले प्रेजेन्ट गर्ने शब्दहरू मात्रै गलत हुन्छ, तर त्यही चिज त्यही उहाँले बोल्नुभएको कुराहरूलाई त दर्शकले पनि त इन्टरटेनमेन्टको रूपमा लिएको छ नि त, त्यही हिसाबमा मन पराइदिनु भएको छ। अब जस्तै तपाईँको हाम्रो सचिन परियार भाइ त्यति बालक हुनुहुन्छ, के छ हजुर भन्ने त्यही दर्शकहरूले चाहिँ इन्टरटेनमेन्टको रूपमा लिनु भएको छ। तर मलाई त्यस्तो नराम्रो चाहिँ लाग्दैन होइन। तर भाइरलको रूपमा चाहिँ त्यो तपाईँको छाडापन्थीहरू बोलीमा होस् या व्यवहारमा होस् होइन, त्यस्ता छाडापन्थीहरू चाहिँ ल्याउनु हुन्न कि जस्तो मलाई लाग्छ। तर मान्छे दर्शकहरूले त्यो कुरालाई इन्जोयमेन्टको रूपमा लिनुहुन्छ भने फेरि त्यो नराम्रो पनि होइन।
जस्तो आज यो कलाकार सङ्घको चुनाव आइरहेको छ, त्यसै क्रममा रेजिना उप्रेतीजीको यो कार्यक्रममा तपाईँ आइपुग्नु भएको छ होइन। जस्तो अब कलाकारको लागि चाहिँ होइन यो संस्था जुन चाहिँ उहाँ यदि जित्नुभयो भने होइन के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई चाहिँ, के गर्नुपर्छ जस्तो लाग्छ?
के गर्नुपर्छ भने पहिला त उहाँले जित्नु पर्यो होइन। यदि उहाँले जितेर ठाउँमा पुग्नुहुन्छ नि भोलि होइन, आज त उहाँहरूको यसै पनि उहाँ दिदी यहाँभन्दा अगाडि पनि त उसमा पोस्टमा बसिसक्नु भएको एकदम आदरणीय दिदी हुनुहुन्छ होइन। वर्षौँदेखि सङ्घर्ष गरेर चाहिँ कलाकारकै हकहितको लागि लडिरहनु भएको छ। अब भोलि अध्यक्षमा जित्दै हुनुहुन्छ, उहाँले जितेर चाहिँ हामी जति पनि कलाकारहरू छौँ जो अब ब्याकग्राउन्ड स्ट्याटस भएकोहरू त अब यसै पनि ऊ हुन्छ, तपाईँहरूको त्यति भनौँ न आर्थिक हिसाबले पनि त्यति गाह्रो नहोला, तर बाहिरबाट इन्डस्ट्रीको लागि केही गर्छु भनेर चाहिँ जुन इन्डस्ट्रीमा वर्षौँदेखि लागि परिरहनु भएको छ, उहाँहरू विभिन्न समस्याहरूबाट जुधिरहनु भएको छ नि, त्यस्ता कमजोरहरूको लागि चाहिँ एकदमै त्यो के भन्छ साथ सहयोग हक हितको लागि चाहिँ लड्नुपर्छ जस्तो लाग्छ मलाई, र उहाँ दिदीले गर्नुहुन्छ पनि भोलि।
जस्तो तपाईँको लाटी सिरियल आउँदैछ भन्नुभयो, आइसकेको छ?
हजुर, आइसके, अहिले चाहिँ कन्टिन्यू 45 भाग गइरहेछ।
चलिरहेको छ।
ए 45 भाग गइरहेको छ। अहिलेसम्मको फिडब्याक कस्तो पाउनुभयो होइन, के भन्नुहुन्छ दर्शकहरूले चाहिँ?
दर्शकहरूले अहिलेसम्मको फिडब्याकमा के अरे लाटीको जुन क्यारेक्टर छ नि, तपाईँहरूले पनि अब सबैले हेरिसक्नु भएको छ भन्न त मिल्दैन होइन, कसैले आफ्नो काम र कार्यव्यस्तताले गर्दा पनि हेर्न नभ्याउनु भएको हुनसक्छ, तपाईँहरूले पनि एकचोटि सर्च गरेर हेर्नुहोला। दर्शकहरूले के भन्नुभएको छ भने जुन लाटीको क्यारेक्टर छ नि, त्यो क्यारेक्टरलाई चाहिँ ओहो कस्तो राम्रो गर्नुभएको, एकदम नेचुरल गर्नुभएको छ लाटीको क्यारेक्टर, र के अरे हाम्रै घर छेउमा पनि यस्ता धेरै निमुखाहरू हुनुहुन्छ भनेर चाहिँ त्यो सजेसनहरू दिनुहुन्छ कि कमेन्टमा, त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ होइन। मैले त्यो लाटीको क्यारेक्टर गर्नुको उद्देश्य भनेकै सिरियलहरू त हामी यसरी राम्रो गेटअपमा त दर्शकहरूलाई जसरी पनि जुन पनि हिसाबले इन्टरटेनमेन्ट दिन सक्छौँ, नसक्ने होइन नि त होइन। तर मान्छेले एउटा आर्टिस्ट भइसकेपछि क्यारेक्टरमा भिजेर जस्तो पनि के अरे क्यारेक्टरलाई के भन्छ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो तपाईँले त आफैले पनि सिरियल पनि खेलिसक्नुभयो, सिरियल आफै बनाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ मनपर्ने सिरियल चाहिँ कुन हो? तपाईँले अहिले बनिरहेका, नेपालमा बनिरहेका जुन चाहिँ छन् अधिकांश, तपाईँलाई मनपर्ने सिरियल चाहिँ कुन छ?
यस्तो छ के अरे एज अ म आर्टिस्टको रूपमा म यो इन्डस्ट्रीमा भिजिरहँदा के अरे यो मेरो हात हो नि त भाइ होइन, मेरो हातमा 5वटा औँला छ भन्दैमा लामो छोटो छ, तर यसको के अरे काम आफ्नो आफ्नो ठाउँमा बराबर छ नि, त्यही भएर म त भन्न सक्दिनँ। मैले स्टार्टिङदेखि गरेको सिरियलहरू र आउने जति पनि के अरे हिट हिट सकिगो नि भयो, हल्का रमाइलो दाईहरूको जति पनि सिरियल छ त्यो मेरो लागि सबै बराबर हो। र मैले काम गरेका सिरियलहरू त मेरा लागि त झन् यसै पनि मेरो फेभरेट भइ नै हाल्यो।
वेल, यो लाटीको सिरियलको पनि हामी पूर्ण सफलताको कामना गर्छौँ।
Thank you.
एकदमै धेरै भाग यसले मनाओस् र फेरि पनि यस्तै कुराकानी गर्ने अवसर फेरि पनि पाइराखौँ।
हजुर हजुर हजुर,
Thank you so much, समय दिनुभयो। Thank you so much.
ल हजुरहरू पनि सबैजनालाई thank you very much.
हस्।
हस्।